नमस्ते, जय माटो।
यहाँलाई स्वागत छ।
हजुरलाई पनि।
हजुरको शुभ नाम परिचय दिनु न एकचोटि।
म श्रमदाता मोहन राणा मगर, काठमाडौँ जिल्ला सहसंयोजक श्रम संस्कृति पार्टीबाट।
आज यो ठाउँमा जम्बु डाँडामा सरसफाइ गरिरहँदाखेरि कस्तो पाउनुभयो यहाँको स्थिति?
हामी 6 दिन पेटको लागि एक दिन देशको लागि भन्ने कार्यक्रम हामीले चाहिँ सञ्चालन भइरहेको छ लामो समयदेखि र आजको चाहिँ यस पवित्र ठाउँमा यो जम्बु डाँडामा चाहिँ श्रमदान गर्दाखेरि धेरै खुसी लागेको छ। किनभने हामी मरिसकेपछि हाम्रो चाहिँ अब आत्मा त पहिल्यै उडिसकेको हुन्छ र हाम्रो यो पार्थिव शरीरलाई यो आफ्नो संस्कृति अनुसार चाहिँ जलाउने कार्य यहाँ हुँदो रहेछ। अनि यो ठाउँमा चाहिँ सरसफाइ गर्न पाउँदाखेरि धेरै खुसी लाग्यो र यहाँ पनि अब धेरै फोहोरहरू रहेछ है, मान्छेहरूले यत्तिकै फोहोर गरेर फालिदिएर रहेछन्। अब बाहिरबाट आउने गरे कि कसले गरे यो अथवा कसले गरे, यो चाहिँ सरसफाइ राख्नुपर्छ। किनभने हामी चाहिँ यो ठाउँलाई चाहिँ हामीले चाहिँ सुन्दर शान्त र राम्रो बनाउन सकिएछ भने हाम्रो आत्मालाई पनि शान्ति हुन्छ भन्ने लाग्छ मलाई।
र यसरी तपाईँहरू सरसफाइ गरिरहनुहुन्छ र फेरि अर्को हप्ता आउँदाखेरि यो फोहोर भइरहन्छ। यस्तो स्थितिलाई रोक्नको लागि चाहिँ के कदम चाल्दा ठिक होला, के कदम चाल्दै हुनुहुन्छ भन्नाले यहाँको व्यवस्थापन समितिलाई पनि अवगत गराउनुहुन्छ अथवा ज्ञापन पत्र गर्नुहुन्छ अथवा उहाँहरूलाई चाहिँ के गर्नुहुन्छ, के सल्लाह सुझाव अथवा दबाब?
अब हामीले यसरी सरसफाइ गरिरहँदाखेरि उहाँहरूले पनि झकझकाउँछ कि अब हामीले पनि सरसफाइ गर्नुपर्ने रहेछ। यहाँ पनि कुनै पनि समितिहरू होला, उहाँ समितिहरूले पनि देख्नु होला कि यो सरसफाइ गरेको रहेछन्, हामीले श्रम संस्कृति ल्याएर सरसफाइ गरिरहेको छौँ। हेर्नुहोस् न, यो सबैले सरसफाइ गरिरहेको छ, झारहरू उखाल्ने, फोहोरहरू टिप्ने है, विभिन्न छरपष्ट परेको कागजपत्रहरू चाहिँ त्यो प्लास्टिकको त्यो बोतलहरूदेखि लिएर हरेक कुराहरू यहाँ रहेछ। र उहाँहरूले पनि अब चाहिँ सोच्नुपर्ने हुन्छ कि हामीले पनि सफा राख्नुपर्ने रहेछ यो ठाउँलाई, यो समितिले नै गर्नुपर्ने रहेछ भन्ने चाहिँ हामीले यो कार्यक्रम गरेको देखेर उहाँहरूले पनि अवश्य नै गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
र यो काठमाडौँ जिल्लाभित्रकै परेको हुनाले तपाईँहरू काठमाडौँ जिल्लाबाट चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ के गर्न सक्छ, यहाँको व्यवस्थापन समितिलाई चाहिँ कसरी चाहिँ एउटा दबाब दिन सक्नुहुन्छ त यसरी फोहोर मैला गर्नु भएन भन्ने हिसाबले?
अब हाम्रो यो क्षेत्र नम्बर हजुरको चाहिँ अब सायद 2 मा पर्छ होला जस्तो लाग्छ मलाई। अब यहाँ चाहिँ अब तपाईँको चाहिँ 2 अथवा 3 मा पर्छ होला, अलिकति मलाई पनि कन्फ्युज भएँ यो जम्बु डाँडामा। अब उहाँ यहाँको उम्मेदवारहरूले पनि गएर चाहिँ भन्नु होला होइन, अब यहाँ चाहिँ हामीले सफा गरे, तपाईँहरूले पनि अब सरसफाइ राख्नलाई चाहिँ सहयोग गर्नु पऱ्यो भनेर भन्नुहुन्छ होला। र काठमाडौँ जिल्लाले चाहिँ अब हाम्रो चाहिँ 10वटा क्षेत्रहरूमा चाहिँ सरसफाइको अभियान चलाइराखेको छ। अब हामीले चलाइरहँदाखेरि सबैले हेर्नुहुन्छ होला र सबैले चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ हामीले नै एउटा समिति होला त्यहाँ होइन, त्यो समितिहरूले सफाइ गर्नुपर्छ भनेको चाहिँ उहाँहरूलाई पनि लाग्ला।
आजको सरसफाइ कस्तो भएर चाहिँ उपस्थिति कति छ?
आजको उपस्थिति बाक्लै छ। आज हाम्रो चाहिँ लगभग लगभग धेरै चाहिँ हाम्रो श्रमदाताहरू ज्यूहरू हुनुहुन्छ, हाम्रो चाहिँ वरिष्ठ श्रमदाताहरू पनि हुनुहुन्छ, अगुवा श्रमदाताहरू पनि हुनुहुन्छ, उमेरले ढल्केका श्रमदाताहरू पनि हुनुहुन्छ र भर्खरको जेएनजी श्रमदाताहरू पनि हुनुहुन्छ। आज बाक्लो उपस्थिति देख्छु मैले आजको।
र यसरी काठमाडौँ जस्तो व्यस्त सहरमा चाहिँ श्रमदान गर्नको लागि अलिकति गाह्रो हुन्छ, समय हुँदैन, मान्छेसँग फुर्सद हुँदैन होइन, हप्ताको एक दिन चाहिँ अब घुम्नको लागि जानुपर्छ भन्नेहरू व्यक्तिहरूको लागि चाहिँ कसरी समय छुटाउनु होला भनेर चाहिँ सल्लाह सुझाव टिप्स दिन चाहनुहुन्छ?
अब जस्तै आज भोलि त तपाईँको चाहिँ शनिबार र आइतबार 2 दिन छुट्टी हुँदो रहेछ होइन। अब शनिबार श्रमदान गरेर आइतबार घुम्न जान सक्नुहुन्छ। अब हिजोको समयमा म पनि घरैमा बसिरहेको हुन्थेँ। अब घरमा बस्दाखेरि अब त्यही बच्चाहरूसँग रमाइलो गऱ्यो, कहिले कता घुम्न गयो, कहिले कता घुम्न गयो, त्यत्तिकै व्यर्थ जान्थ्यो। तर अहिले श्रमदान गर्दाखेरि यति खुसी भएको छ कि मलाई होइन, साथीहरू पनि टाढा टाढादेखि साथीहरू पनि हाम्रो श्रमदानमा चाहिँ भेटिनु भएको छ र अनि त्यहाँबाट खुसी पनि त्यत्तिकै लागिरहेछ है। सँगै सँगै काम गर्दाखेरि चाहिँ अब पसिना पनि बगाउँछ मान्छेहरू, एक्सर्साइज गरेर खर्च गरेर पसिना बगाएर चाहिँ नि अब भनौँ न शरीरहरू चाहिँ तन्दुरुस्त राख्नुहुन्छ। तर हामी चाहिँ यसरी श्रमदानै गरेर चाहिँ हामी शरीर स्वस्थ राख्छौँ हामीले।
त्यही त सर त अब एउटा लिडरसिपमा भएको हुनाले पनि प्रत्येक शनिबार चाहिँ उपस्थित हुनुहुन्छ होला।
हजुर,
र अरू उपस्थित हुन चाहने तर अप्ठ्यारो लाग्ने होइन, कोही अब साथीभाइ नभएको व्यक्तिहरू चाहिँ कसरी जोड्न सक्नुहुन्छ त श्रमदानमा?
यस्तो अब हाम्रो चाहिँ अब चाहिँ हरेक हप्ता चाहिँ अब लगभग अर्को हप्तामा कहाँ श्रमदान हुँदैछ भनेर चाहिँ हाम्रो चाहिँ म्यासेजहरू आइरहेको हुन्छ। र हाम्रो चाहिँ यसको चाहिँ अब हाम्रो चाहिँ यो संयोजक हुनुहुन्छ, हाम्रो यो हप्तै पछि श्रमदान गर्ने संयोजक हुनुहुन्छ हाम्रो जितेनजी हुनुहुन्छ, हाम्रो चाहिँ मणिथेगमजी हुनुहुन्छ, अनि हाम्रो चाहिँ अर्को सर हुनुहुन्छ है, जगराज दाई हुनुहुन्छ, अनि हामीहरू छौँ, जिल्ला छ, उपत्यकाको संयोजकहरू हुनुहुन्छ।
जगराज दा
अब हाम्रो चाहिँ अब
कस्तो छ भने नि यहाँनिर यो श्रमदान आयोजना त श्रम संस्कृति पार्टीले गर्ने हो, यहाँ त श्रम संस्कृति पार्टीको मान्छेहरू मात्रै जान्छ, हामी त के जानु भन्ने पनि बुझाइ छ क्या मान्छेको बाहिर। हो, यस्तो बुझाइलाई चाहिँ कसरी हटाउने होला?
हो, अब उहाँहरूले पनि अब यसरी घरमा बसेर यतिकै समय वेस्ट गर्नुभन्दा चाहिँ श्रमदान गरेर एक दिन देशको लागि गरौँ त, हामीले पनि श्रमदान गरौँ भनेर चाहिँ आउनु चाहनु सक्नुहुन्छ भने उहाँहरू जोडिन सक्नुहुन्छ होइन। यतिकै घर यतिकै समय वेस्ट गरेर नबसौँ होइन, आफूले पनि केही गर्न सकिन्छ कि भन्ने चाहिँ गर्नु होला, सक्दो गर्नु होला भनेर म मेसेज दिन चाहन्छु।
र यो अब तपाईँ श्रमदानको संयोजक त हुनुहुन्न, तर पनि एउटा काठमाडौँ जिल्लाको एउटा उप अध्यक्ष उपसंयोजक भएको हुनाले
हजुर,
आज यो गोकर्णेश्वरको जम्बु डाँडामा चाहिँ सरसफाइ गरिरहँदा यहाँको स्थानीयहरूलाई चाहिँ कतिको सूचना दिनुभएको थियो, स्थानीयको सहभागिता कति छ, के छ?
यहाँको स्थानीय भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यहाँ यो ठाउँको चाहिँ हाम्रो चाहिँ श्रमदाताजीहरू नै जोडिनु भएको छ। हिजोको समयदेखि नै होइन, लामो समयदेखि जोडिनु भएको छ। झन् यहाँको चाहिँ अब हाम्रो चाहिँ यही ठाउँको चाहिँ स्थानीय चाहिँ हाम्रो चाहिँ श्रम संस्कृतिका चाहिँ श्रमदाताजीहरू जोडिनु भएको छ र दुई चारजना उहाँले पनि सक्दो मान्छेहरू चाहिँ जोड्नु भएको छ। एकजनाले दुई चारजना ल्याउनु भएको छ भने चाहिँ लगभग लगभग थुप्रै छन्।
र अब आगामी दिनहरूमा चाहिँ कसरी अझै व्यापक बनाउँदै जाने भन्ने योजना गरिरहनु भएको छ तपाईँहरूको पार्टीबाट, अथवा यो अब काठमाडौँ उपत्यकामा चाहिँ शनिबारको दिन चाहिँ एक ठाउँमा मात्रै श्रमदान गर्ने हो कि यो 200-400 जना भेला भएर कि विभिन्न ठाउँमा गर्ने, कसरी गर्ने भन्ने सल्लाहहरू के भइरहेछ?
सुरुमा त हाम्रो चाहिँ किर्तिपुरबाट सुरु भएको हाम्रो श्रमदान लामो समय किर्तिपुरमा श्रमदान चल्यो। त्यसपछि भएपछि हामी चाहिँ अब विभिन्न ठाउँमा गर्दै स्वयम्भूमा आयौँ। स्वयम्भूमा आएपछि हाम्रो चाहिँ यो चाहिँ प्रायः जसो चाहिँ हाम्रो यो सुकेधारा माथिको चाहिँ खोला नालाहरूमा चाहिँ हप्तै पछि श्रमदान भइरहेको हुन्छ। त्यसपछि हामीले आएर सपनतीर्थमा पनि गऱ्यौँ, वैशाख महिनाको चाहिँ सुरुवातमै गरेका थियौँ। त्यसपछि बुढानीलकण्ठमा गऱ्यौँ र विभिन्न ठाउँ गर्दा गर्दा आज हामी चाहिँ जम्मू डाँडामा आइपुगेका छौँ।
र यसरी अनि श्रमदान मात्रै गरेर त देश बन्छ त? देश बनाउन हिँडेको श्रम संस्कृति पार्टी त यसो फोहोर मैला मात्रै सफा गर्दै हिँड्छ भन्नेहरू पनि छ नि त।
यस्तो अब यो श्रम संस्कृति पार्टी भनेकै सबै फोहोर मैलाहरू सफा गर्ने हो। माथि सदनदेखि लिएर तल्लो तल्लो लेभलको स्थानीय लेभलसम्मको सरसफाइ गर्दै हिँड्ने हो।
अनि श्रमदानले मात्रै देश बन्छ त?
श्रमदानले नै देश बन्छ नि हजुर। श्रम नगरिकन कसरी देश बन्छ त? अब भनौँ न, सबै अरूहरूको भरोसामा बस्यो भने त सबै खोक्रो बनाइदिन्छ होइन। तपाईँ हामी नै नजुडिएपछि होइन कसरी देश बन्छ त?
र अब म श्रम संस्कृति पार्टीको अध्यक्षको केही कुरा जोड्न चाहन्छु। श्रम संस्कृति पार्टीको अध्यक्ष माननीय हर्क साम्पाङज्यूले चाहिँ अहिले तत्कालै चाहिँ बालेन शाहको, प्रधानमन्त्री बालेन शाहको चाहिँ राजीनामा मागिरहनु भएको छ नि, यस विषयमा तपाईँको के छ विचार?
हजुर, यस्तो अब सदन बसिरहँदाखेरि उहाँ सदनमा नउभिदिने, अब एउटा गार्जियन जस्तो होइन, देशको प्रधानमन्त्री जस्तो भइसकेका मान्छे तपाईँको चाहिँ सदन चलिरहेको बेला चाहिँ नबसिदिने होइन, अब उठेर हिँडिदिने, 100 मिटरको वरिपरिमा गएर बसिदिने होइन, आफ्नो कार्यालयमा गएर बसिदिने भन्दाखेरि त उहाँ त गैर जिम्मेवारी देखियो नि होइन र। त्यो भएको कारणले गर्दा चाहिँ हाम्रो अध्यक्षले माग्नु भएको कुरा चाहिँ मलाई जायजै लाग्छ।
होइन, यो अनि फेरि राप्रपा नेपालको अध्यक्ष त्यहाँको सांसदले ज्ञानेन्द्र शाहीले
हजुर हजुर
संसद प्रधानमन्त्री भनेको त्यहाँ गफ गर्नको लागि होइन, काम गर्नको लागि हो, त्यहाँ भाषण नगरे पनि हुन्छ, काम गरेर गर्दाखेरि भइहाल्छ, राजीनामा माग्नुपर्ने स्थिति चाहिँ छैन भनेर भन्नुभएको थियो नि हाम्रो हर्क साम्पाङलाई चाहिँ अगेन्स्ट गरेर।
हजुर। उहाँहरूको अब पुरानो पार्टी हुनुहुन्छ, उहाँहरूको आफ्नो विभिन्न तर्क होला, तर
त्यहाँ काम गरे भइगयो नि, किन बोल्नु पर्यो भन्ने छ क्या भन्नु खोजेको।
त्यही त काम गरेको नै देखिएन नि त मेन कुरो चाहिँ। त्यो भएको कारणले गर्दा चाहिँ उहाँहरू पुरानो पार्टी भएको कारणले गर्दाखेरि उहाँहरूको तर्क आफ्नो भिन्न होला, तर हाम्रो चाहिँ नयाँ पार्टी संस्कृति पार्टी, देशको पार्टी होइन, अब भएको कारणले गर्दा चाहिँ हाम्रो अध्यक्षज्यूले राख्नु भएको कुरा मलाई जायजै लाग्छ।
तपाईँलाई पनि यस्तो स्थिति राखिरहने हो भने चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहले राजीनामा दिनुको विकल्प छैन भन्नु खोज्नुभएको?
हजुर, पक्कै पनि
बोल्नु पर्यो, प्रश्नको सामना गर्न सक्नु पर्यो।
हो नि। अब आफूले ल्याएको चाहिँ हरेक कार्यक्रमहरूको विषयमा आफूले छर्लङ्ग उदाङ्ग बनाउनु पर्यो नि त होइन र। आफू नबोलिदिने कार्यक्रममा ल्याउने होइन। अब हाम्रो चाहिँ अब तपाईँको चाहिँ त्यहाँनिर अरूहरू पनि त हाम्रो चाहिँ हुनुहुन्छ माननीयहरू चाहिँ, उहाँको प्रश्नको पनि जवाफ त दिनु पर्ला नि, पर्दैन र?
र ओ पर्यो। अनि अब यो सुकुम्बासीलाई चाहिँ उठीबास लगाएको विषयमा चाहिँ धेरै चर्चा पनि भएको थियो, धेरै विवाद पनि आयो र सरकारले चाहिँ अब अर्को पुनर्वास नभइन्जेलसम्म चाहिँ 15,000 अथवा 20,000 चाहिँ प्रत्येक परिवारलाई दिने भन्ने घोषणा गरेको छ नि, कस्तो लाग्यो यो?
हजुर हजुर।
मलाई राम्रो लाग्यो, किनभने अहिले आजभोलि चाहिँ
देशसँग त्यति प्रशस्त पैसा छ र?
अब पैसा त नहोला होइन, तर चाहिँ अब उनीहरूको लागि चाहिँ अब खास त घरै भत्काउनु नहुने हो।
अँ अँ
अब घर भत्काएपछि उनीहरू कहाँ गएर बस्ने हजुर होइन।
अँ
अब हामी सेल्टरहरू पनि गएर डुल्यौँ, सेल्टरहरूमा नि पहिला भने जस्तो देखिएन होइन।
अँ अँ
विभिन्न सेल्टरहरूमा गएर हेऱ्यौँ, उहाँहरूले पहिला भनेको जस्तो चाहिँ त्यहाँ देखिएन।
अँ अँ
अब उहाँहरूको चाहिँ अब भनौँ न एकजना दुई चारजना मान्छे हाम्रो झुन्डिएर पनि बिते होइन। त्यो भएको कारणले गर्दा नभएर त उहाँहरू बित्नु भयो नि त। यो ल्याएको कार्यक्रम चाहिँ धेरै राम्रो हो, तर चाहिँ अब देशकै ढुकुटी रीति नै गरेर के गर्नु भएको पनि थाहा भएन। तर पहिला चाहिँ उहाँले व्यवस्थित गरेर होइन व्यवस्थापन गर्नुभएको भए राम्रो हुन्थ्यो, खर्च कम हुन्थ्यो होइन।
अँ अँ
अब अहिले चाहिँ अब त्यसरी हटाएपछि त खर्च दिँदाखेरि त देशको त ढुकुटी रीति नै भइहाल्यो नि।
बालेन्द्र सरकार अथवा नेपाल सरकारले बालेन्द्र प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा रहेको सरकारले सुकुम्बासी व्यवस्थापन गरिरहँदाखेरि श्रम संस्कृति पार्टीले चाहिँ विरोध गर्यो भन्नेहरू छ क्या।
हजुर होइन, विरोध गरेको छैन।
विरोध गर्नुभयो र श्रम संस्कृतिले
श्रम संस्कृतिले विरोध कहिले पनि गर्दैन।
के चाहिँ गरेको हो त?
श्रम संस्कृतिले के भन्यो भने पहिला व्यवस्थापन गर अनि मात्र व्यवस्थित गर भन्न खोजेको हो। अब पहिले नै अब हटाएर मान्छेको अब अहिलेको तपाईँको सिजन छ, अब पानी पर्ने छ, हावाहुरी लाग्ने छ, मान्छे कहाँ गएर बस्ने भन्नुहोस् न, बस्ने ठाउँै छैन नि।
अँ अँ अँ
अब उस्तै पऱ्यो भने प्रायः जसो घरहरूमा कोठै पाउँदैन होइन।
अँ अँ
एक त अब सुकुम्बासीबाट आएको व्यक्ति भनेर चाहिँ कोठा पनि नदिन सक्छ र फेरि सीमित घरहरू मात्र भएको कारणले त हजारौँको समूहमा चाहिँ हाम्रो सुकुम्बासी हुनुहुन्छ नि त होइन, भूमिहीन हुनुहुन्छ नि त। उहाँहरूले चाहिँ अनि कहाँ गएर बस्नु त, अनि कोठै पाउँदैन त। त्यो भएको कारणले श्रम संस्कृति कहिले पनि चाहिँ विरोध गरेको छैन कि श्रम संस्कृतिले चाहिँ पहिला चाहिँ त्यही ठाउँमा राखेर चाहिँ व्यवस्थित गर अनि व्यवस्थापन गर भन्न खोजेको।
विरोध होइन कि अहिले जुन किसिमले गरी जुन प्रक्रिया अपनाइरहेको छ त्यो प्रक्रिया चाहिँ अलिक गलत भयो भन्नु खोज्नुभएको।
हजुर
र त्यस्तै गरी अब बालेन्द्र शाहले जति पनि गरिरहेको कामहरू चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ विरोधै मात्रै गरिरहन्छ भन्ने चाहिँ एउटा भाष्य निर्माण गरिएको छ कि।
होइन, राम्रो काम गर्छ भने त हाम्रो चाहिँ अब पार्टीले सहयोग गरिरहेको छ त। उसले राम्रो काम गर्छ भने त हरेक कुरामा सहयोग गर्ने हो नि त। अब हामी त अब के अरे अब तपाईँको अब विपक्षी पार्टी भयो पऱ्यौँ होइन, हामीले
अब विदेशबाट ऋण ल्याएर चाहिँ देशमा विकास गर्न खोज्दाखेरि पनि विरोधै गरेको छ, सुकुम्बासीलाई धनी पर्जा दिन खोज्दा पनि विरोधै गरेको छ भन्छ क्या।
अब सकभर चाहिँ हामी श्रमै गरेर चाहिँ सबैजना मिलेर श्रमै गरेर अहिले हामीले दार्चुलामा पुल बनाएर हामी श्रमै गरेर गरिरहेका छौँ होइन। हामी देशको ढुकुटी बचाइदिइरहेछौँ। हिजो पूर्व पहिला कालदेखि नै तपाईँको चाहिँ झुलुङ्गे पुल चाहिँ के तुइन विस्थापित गरौँ भनेर भनिरहेको थिए नि, अहिलेसम्म गर्न सकिरहेको छैन होइन। अब हामीले चाहिँ अब श्रमै गरेर चाहिँ सकभर चाहिँ देशको ढुकुटी चाहिँ कमैमा हुन त अब सामग्रीहरू त किन्नुपर्छ होइन, कम कम दाममा चाहिँ हामीले चाहिँ सहयोग गरेर चाहिँ हामीले देश बनाउँ भन्ने लागेको हो। तर यो विभिन्न ऋण लिएर आएर चाहिँ देशै टाट पल्टिने गरेर चाहिँ हामीले चाहिँ यो कार्यक्रम नगरौँ भन्न खोजेको हो। देशमा नै एउटा चाहिँ उद्योग व्यवस्थित गरेर सबैलाई चाहिँ देश विदेशमा रहेका जति पनि हाम्रो चाहिँ श्रमदाताहरू, हाम्रो नेपाली जनताहरू हुन्छ, उहाँले यही काम पाउनु पर्यो भन्ने चाहिँ भनाइ उहाँको।
र अन्तिम प्रश्न, मैले एउटा सूचना पाएको थिएँ, यो बागमती प्रदेशको चाहिँ श्रम संस्कृति पार्टी तर्फ कमिटी गठनको लागि पनि सूचना निकाल्नु भएको थियो नि, यसको यो विषयमा के भन्न चाहनुहुन्छ?
अब जस्तै अब अहिले बागमती प्रदेशको चाहिँ अब सातवटै प्रदेशहरू पर्ने होला होइन, त्यसमा चाहिँ तपाईँको चाहिँ अब हाम्रो चाहिँ काठमाडौँ जिल्लाले चाहिँ अहिले चाहिँ नि कोही सक्षम व्यक्ति हुनुहुन्छ, म लिड गर्न सक्छु होइन, म गर्न सक्छु भन्ने व्यक्ति आउँछ हुनुहुन्छ भने उहाँको लागि चाहिँ नि काठमाडौँ जिल्लामा चाहिँ सम्पर्क गर्नुहोला भनेर चाहिँ सूचना जारी गर्नुभएको चाहिँ पक्कै हो।
कति पनि जोडिन चाहनुहुन्छ उहाँले सम्पर्क गर्न सक्नुहुन्छ भन्नु त।
हजुर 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 हजुर, Thank you, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
जय माटो, जय देश।
Thank you.